निषेधाज्ञामा समाजसेवामा सुपरस्टार नायक पल शाह, रेखा थापा र दुर्गेश थापा। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नायिका रेखा थापाबाट। एकदमै चर्चित र दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको नायिकाको रूपमा हामीले रेखा थापालाई देख्न सक्छौँ। नायिका रेखा थापा समाजसेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। यसै क्रममा यतिखेर कोरोना भाइरसले गर्दाखेरि देश पुरै निषेधाज्ञामा छ। यसै क्रममा रेखा थापाले सडक र पेटीमा रहेका कुकुरहरूलाई खाना बाँडेकी छिन्। नायिका रेखा थापाले कुकुरहरूलाई खाना बाँडिरहेको केही तस्बिरहरू सार्वजनिक गर्दै सामाजिक सञ्जालमा यस्तो लेखेकी छिन्। यो संसार हामी सबैको साझा घर हो। मिलेर बाँच्न चाहने हो भने धरतीको कुनै प्राणी भोको बस्नु पर्दैन थियो। प्रकृतिका हरेक हिस्सालाई बराबर हक छ आफ्नो यो साझा घरमा। स्नेह र स्वार्थमा सायद यही भिन्नता छ भन्दै नायिका रेखा थापाले केही तस्बिरहरू सार्वजनिक गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। अब चर्चा गरौँ पल शाहको बारेमा। पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पल शाह म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ भने पछिल्लो समयको म्युजिक भिडियोको राजाको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। त्यसैगरी पछिल्लो समयको स्टार कलाकारहरूमध्ये सबैभन्दा अगाडि छन् सुपरस्टार नायक पल शाह समाज सेवामा। पल शाहले एकपछि अर्को समाज सेवाहरू गरिरहेका छन्। यसै क्रममा यतिखेर पनि पल शाह समाज सेवामा नै व्यस्त छन्। नायक पल शाहले अस्पतालमा कोरोना सङ्क्रमित बिरामीका लागि सहयोगी हात अगाडि बढाएका छन्। हाम्रो टिम नेपालसँग सहकार्य गरेर उनले कोरोनाका बिरामीका लागि अक्सिजनका सिलिन्डर सङ्कलन अभियान सुरु गरेका छन्। बुधबार उनले केही थान अक्सिजन सहितका सिलिन्डर सङ्कलन र खरिद गरेर अस्पताललाई निशुल्क हस्तान्तरण गरे। बुधबार भक्तपुर अस्पतालमा उपचाररत कोरोनाका बिरामीका लागि अक्सिजन ग्यास सहयोग गरेका तस्बिर आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दै उनले अक्सिजन नपाएर कुनै पनि नेपालीहरूले ज्यान गुमाउन नपरोस् भनेर आफूहरू निरन्तर सेवामा खटिरहेको उल्लेख गरेका छन्। उनले अक्सिजन ग्यास खरिदका लागि हाम्रो टिम नेपाललाई आर्थिक सहयोग पनि गरेका छन्। अस्पताललाई अक्सिजन सहयोगपछि उनले भने, अहिले कोरोनाका बिरामीलाई अक्सिजन पाउन गाह्रो रहेछ, यसैले अक्सिजन नपाएर कसैले ज्यान गुमाउनु नपरोस् भनेर निशुल्क अक्सिजन बाँड्न थालेका हौँ। हामी अस्पतालसँगै सङ्क्रमितको घरमा पनि पुर्याउँदैछौँ। दर्शकका कारण म पल शाह भएको हुँ। आज उहाँहरूलाई गाह्रो हुँदा म सहयोग नगरी कसरी बस्न सक्छु र? नेपालमा कोरोना बिरामी बढेसँगै अस्पतालहरूमा अक्सिजनको खपत बढ्न थालेको छ। सङ्क्रमित दिनानुदिन बढ्न थालेपछि सर्वसाधारणमा भारत जस्तै नेपालमा पनि अक्सिजन अभाव हुने हो कि भनेर त्रास उत्पन्न भएको छ। तर अहिले अक्सिजन उत्पादन गर्ने उद्योगमा अक्सिजनको अभाव नभए पनि सहज रूपमा सिलिन्डर पाउन कठिनाई रहेको गुनासो सुनिन थालेको छ।
यसरी पछिल्लो समय सुपरस्टार नायक पल शाह समाजसेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पल शाहले एकपछि अर्को समाजसेवाहरू गरिरहेका छन्। पल शाहको यो काम देखेर पल शाहको फ्यानहरू एकदमै धेरै खुसी भइरहेका छन्। अब चर्चा गरौँ दुर्गेश थापाको बारेमा। पछिल्लो समयको एकदमै चर्चित गायक तथा मोडलको रूपमा हामीले दुर्गेश थापालाई देख्न सक्छौँ। दर्शकहरूले दुर्गेश थापाको गीतहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल गायक तथा मोडलको रूपमा हामीले दुर्गेश थापालाई देख्न सक्छौँ। पछिल्लो समय दुर्गेश थापा पनि समाजसेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। दुर्गेश थापाले पनि एकपछि अर्को समाजसेवाहरू गरिरहेका छन्। यसै क्रममा यतिखेर पनि दुर्गेश थापा समाजसेवामा नै व्यस्त रहेका छन्। दुर्गेश थापाले सेवा नै धर्म हो, अक्सिजन सिलिन्डरको लागि हामी निरन्तर सेवामा छौँ भन्दै केही तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्दै जानकारी दिएका छन्। यतिखेर गायक तथा मोडल दुर्गेश थापा हाम्रो टिम नेपालसँग मिलेर यतिखेर दुर्गेश थापा अक्सिजनको सिलिन्डरहरू निशुल्क सहयोग गरिरहेका छन्। यसरी पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि देश पुरै निषेधाज्ञामा छ। यसै क्रममा पछिल्लो समय केही कलाकारहरू समाजसेवामा पनि जुटिसकेका छन्। यतिखेर दुर्गेश थापा, पल शाह, त्यसैगरी रेखा थापा समाजसेवामा एकदमै सक्रिय रहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।